फलफुलको जुस खानु भनेको हामीहरूले पोइजन खाने सरह हो भने हजुरले के गर्नुहुन्छ? तर यो एकदमै सही कुरा हो, किन हो बुझ्नका लागि यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। जब हामीहरूले फलफुलको रस निकाल्ने गर्छौँ अनि जुन बाहिरपट्टिबाट बचेको बोक्रा हुन्छ त्यसलाई चाहिँ हामीले फाल्छौँ। त्यो जुन हजुरले फाल्नुहुन्छ त्यो भनेको हजुरले फाइबर फालेको हो। फाइबर बिनाको जुस भनेको चिनीको घोल सरह हो। त्यति बेला हजुरले फलफुलको रस एक गिलास खानुहुन्छ, त्यति बेला चाहिँ हजुरको शरीरमा चिनीको मात्रा एकदमै बढेको हुन्छ। चिनीको मात्रा यति बढेको हुन्छ कि त्यसपछि चाहिँ इन्सुलिन रेसिस्टेन्स डेभलप हुन्छ। भन्नुको मतलब हजुरले लामो समयसम्म त्यही फलफुलको जुस खाइराख्नु भयो भने हजुरलाई डायबिटिज हुन सक्ने सम्भावना एकदमै बढेर जान्छ। अर्को कुरा भनेको फलफुलमा हुने चिनी भनेको चाहिँ फ्रुक्टोज सुगर हो, जुन भनेको हजुरको कलेजोले मात्र त्यसलाई मेटाबोलाइज गर्छ। यदि हजुरले चाहिँ एकैचोटि त्यो फ्रुक्टोज हजुरले शरीरलाई दिनुभयो भने जुन हजुरको कलेजो हुन्छ त्यसले चाहिँ फ्रुक्टोजलाई चाहिँ इनर्जीको मात्रामा मात्र परिवर्तन नगरी यसले चाहिँ बोसोमा पनि परिवर्तन गर्छ। भनेपछि यसले भनेको मोटोपन पनि निम्ताउने रहेछ। मोटोपन र मधुमेह आएसँगै यसले विभिन्न किसिमका रोगहरू पनि निम्ताउँछ। त्यसै कारणले गर्दाखेरि फलफुलको रस खानु भनेको हजुरले पोइजन खानु सरह हो। अब के गर्ने त भन्ने कुरा, हजुरले जहिले पनि फलफुलको रस खानुभन्दा फलफुल खाएको राम्रो। यसले गर्दाखेरि हजुरको पेट टन्न पनि हुन्छ, भरिन पनि भरिन्छ। अनि हजुरको जुन फलफुलमा फाइबर हुन्छ त्यसले चाहिँ शरीरमा चिनीको मात्रा बढ्न दिँदैन, जसो कारणले गर्दा इन्सुलिन स्पाइक हुँदैन र हजुरलाई मधुमेह लाग्न सक्ने चान्स कम हुने रहेछ। यदि हजुरको फलफुलको जुस खाने बानी छ भने आजदेखि त्यो बन्द गर्नुहोस् र सिङ्गो फलफुल खान सुरु गर्नुहोस्।